राजा आए मैले के गर्नुपर्छ भनेको म जेलमा जाउँला, अनि जेलमा नगएर मार्ने मृत्यु नै गर्नु परेछ भने पनि यो 76 वर्षको बुढो मान्छे एकपटक मर्ने हो, मरिदिउँला, मलाई चाहिँ कुनै पिर छैन।
त्यसो भए त्यो सुनिश्चितता चाहिँ छ भनेपछि राजा आउनु नै
के अरे जेल उहाँले लैजानु भयो भने जेलै जान्छु म, लुक्न चाहिँ कहीँ जाँदैन, विदेश पनि जाँदैन, म नेपालमै बस्छु र राजा रहनु बेठीक हो। मैले फेरि पनि भन्छु, तपाईँ यो राजगद्दी छोडेर जनता बन्नुहोस्, पार्टी खोल्नुहोस् र जनताको बिचमा जानुहोस्, प्रधानमन्त्री भएर शासन गरेर देखाउनुहोस् तपाईँले जनतालाई।
त्यो फेरि तपाईँकै
म फेरि पनि भन्छु, मैले
राजावादीहरूले।
शब्द।
वीरेन्द्र शाहको परिवार हत्या भएपछि परम्परागत रूपमा राजा बन्ने कुनै व्यक्ति छैनन्, किनकि भाइ राजा बन्ने चलन छैन नेपालमा। तैपनि विभिन्न कारणले ज्ञानेन्द्र शाह राजा बन्नुभयो। नेपालका राजनीतिक पार्टीहरूले समर्थन गरे, म रहेको त्यस बेलाको पार्टीले पनि समर्थन गर्यो र उहाँ राजा बन्नुभयो। राजा संवैधानिक राजा बन्नुभयो। संवैधानिक राजालाई नेपाली जनताले, नेपालका राजनीतिक पार्टीले समर्थन गरेका थिए, विश्वव्यापी रूपमा समर्थन भएको थियो। तर उहाँ के सुर चल्यो उहाँको, कसको भनाइमा लाग्नुभयो, बहकिनुभयो र निरङ्कुश राज्य सञ्चालन गर्ने ठाउँमा निरङ्कुश राजा भनेर चाहिँ प्रकटाउनु भयो। त्यसपछि नेपालका राजनीतिक पार्टीहरूले आन्दोलन गरे। त्यो आन्दोलनमा साथ नदिने कोही थिएन। त्यसबेला झन्डै 3 करोड जनता सङ्गठित असङ्गठित सबै सेना, प्रहरी, दुवै किसिमको प्रहरी, निजामती र सारा संसार कसैले सबैले समर्थन गरेका थिए त्यो आन्दोलनलाई, जसले गर्दाखेरि उहाँ राजाबाट हट्न बाध्य हुनुभयो। अब अहिले देशको विकास भएको छैन, त्यो साँचो हो, उहाँले बोलेको ठिकै हो। र कुनै पनि प्रधानमन्त्रीहरू, त्यसपछि बनेका प्रधानमन्त्रीहरू कहिले पनि यो देशको विकासको सम्बन्धमा जवाफदेही हुने गरी काम अगाडि बढाउनु भएन। अहिले त राजनीतिक पार्टीहरू, पार्टीका नेताहरू आफ्नो सिद्धान्त, आफ्नो योजना, आफ्नो परम्परा सबै बिर्सेर कसरी प्रधानमन्त्री बन्ने भनेर जुनसुकै दलसित पनि सम्झौता गरेर राज्य सत्तामा चाहिँ पुग्ने ठाउँमा चाहिँ पुग्नु भएको छ। यस्तो अवस्थामा पूर्व राजा ज्ञानेन्द्रले यो व्यथिति भएको अवस्थामा उहाँ म फेरि चाहिँ आउँछु, मैले छोडेको राज्य हाम्रो पुर्खाले निर्माण गरेको हो, र त्यस भएर मलाई चाहिँ साथ दिनुहोस् भनेर जनताको बिचमा जानुभयो। मैले उहाँलाई पहिले पनि उहाँलाई मैले एउटा सुझाव दिएको थिएँ, जस बेला तपाईँ निरङ्कुश राज्यबाट राजाबाट आफै हट्नु भएपछि पनि नेपालका राजनीतिक पार्टीहरूले अनुरोध गरेका थिए तपाईँलाई राजा मान्नको निम्ति। माओवादीले पनि राजा
मानेका थिए।
मानेका थिएनन्, मान्ने योजना उनीहरूले पास गरेका थिए। त्यस्तो चाहिँ अवस्था थियो। त्यस भएर अब तपाईँ राजा बन्ने कि नबन्ने भन्ने सम्बन्धमा जनतालाई निर्णय गर्न दिनुहोस्, त्यसको निम्ति तपाईँ प्रधानमन्त्री बन्नुहोस्, पार्टी खोलेर त्यो पार्टीलाई निर्वाचन आयोगमा दर्ता गराउनुहोस्, जसरी हामीहरूले दर्ता गराउँछौँ, जसरी हामी हिँड्छौँ त्यस्तै गरेर जनतासित चाहिँ अङ्कमाल गर्दै कस्तो कस्तो ठाउँमा नेपाली जनता बसेका छन्, उठ्न चाहन्छन्, के गर्न चाहन्छन्, के भन्न चाहन्छन्, सबै त्यहाँ जानुहोस् र समर्थन लिनुहोस् र प्रधानमन्त्री बन्नुहोस् र साँच्चैकै काम गरेर देखाउनुहोस्। तपाईँको पुर्खाले निर्माण गरेको यो नेपाल राज्य हो, जसमा जनताले पनि साथ दिएका छन्। त्यो राज्य आज म प्रधानमन्त्री भएर यसरी निर्माण गरेँ, लौ देख भनेर चाहिँ सबै राजनीतिक पार्टीका नेताहरूलाई एउटा सूचना दिनुहोस् भनेर मैले पहिले पनि भनेको थिएँ। यसपटक पनि मैले सदनमा त्यही भने
अहिले जुन किसिमको सक्रियता उहाँको देखिएको छ र जसरी चाहिँ सडकमा राजावादी पक्षधरहरू चाहिँ एकपछि अर्को गरेर चाहिँ जनसभाहरू गरिरहेका छन्, यसले ससङ्गीत मान्नुभयो तपाईँहरू पुराना दलहरू या त फेरि चाहिँ संसद प्रणालीलाई मान्ने त्यो हो
है। खै अब यो पुराना दलहरू के के भएका छन्, म पुरानो दलमा पनि छैन, भर्खर निर्माण गरेको आफ्नो पार्टीमा छु।
होइन? तपाईँ स्थापित त पुरानै दलको मान्छे हो नि, होइन र?
नयाँ नयाँ म आत्या छैन। राजा आए मैले के गर्नुपर्छ भनेको म जेलमा जाउँला, अनि जेलमा नगएर मार्ने मृत्यु नै गर्नु परेछ भने पनि यो 76 वर्षको बुढो मान्छे एकपटक मर्ने हो, मरिदिउँला, मलाई चाहिँ कुनै पिर छैन।
त्यसो भए त्यो सुनिश्चितता चाहिँ छ भनेपछि राजा आउनु नै।
राजा आए मैले के गर्नुपर्छ भनेको म जेलमा जाउँला, अनि जेलमा नगएर मार्ने मृत्यु नै गर्नु परेछ भने पनि यो 76 वर्षको बुढो मान्छे एकपटक मर्ने हो, मरिदिउँला, मलाई चाहिँ कुनै पिर छैन।
त्यसो भए त्यो सुनिश्चितता चाहिँ छ भनेपछि राजा आउनु नै।
जेल उहाँले लैजानुभयो भने जेलै जान्छु म, लुक्न चाहिँ कहीँ जाँदैन, विदेश पनि जाँदैन, म नेपालमै बस्छु र राजा रहनु बेठीक हो। मैले फेरि पनि भन्छु, तपाईँ यो राजगद्दी छोडेर जनता बन्नुहोस्, पार्टी खोल्नुहोस् र जनताको बिचमा जानुहोस्, प्रधानमन्त्री भएर शासन गरेर देखाउनुहोस् तपाईँले जनतालाई।
त्यो फेरि
म फेरि पनि भन्छु, मैले
तपाईँकै शब्द
राजावादीहरूले
निर्णय हुन्छ। नेपाली जनतालाई कोही राजावादी, कोही अर्कोवादी, अर्कोवादी, कतिवटा वादीमा चाहिँ लैजाने हो। त्यो वादी वादी भएर टुङ्गो लाग्दैन। अहिले नेपाल कहाँ छ भन्दा यही हाम्रो देशको संसदमा छ। यो संसद दुईटा सदन छ। आजको नेपाली जनताको प्रतिनिधि संस्था भनेर बनेको यही संस्था हो, सङ्घीय संसद नै हो।
सङ्घीय संसद नै हो।
यो सङ्घीय संसद बाहिर शक्ति खोज्ने काम, यो नेपाललाई टुक्र्याउने, नेपाली जनताको अपमान गर्ने र झन् बढी नोक्सानतर्फ चाहिँ राष्ट्र लैजाने काम मात्रै हो।
थोरै तपाईँको कुरा गरौँ न एउटा मात्रै। तपाईँ चाहिँ घरि एकीकृत समाजवादीसँग माया प्रेम गर्न जानुहुन्छ, घरि केपी शर्मा ओलीले फकाउनुहुन्छ र त्यतैतिर लोभिनुहुन्छ, अनि दुवैतिर एकसाथ दुई नाउँमा खुट्टा राख्दा तपाईँ चाहिँ कुन हालतमा पुग्नुभयो भने न यता भए न उता भएको अवस्थामा, किन दुईतिर तपाईँ?
अब तपाईँले नै भनिसक्नु, न यता भएँ न उता भएँ, मेरो निम्ति दुइटै पार्टी बराबर छन्। किनभने एमालेमा मैले निर्माण गरेका कार्यकर्ताहरू अहिले नेता भएका छन् र तिनी त्यहाँ धेरै छन्। समाजवादीमा मैले निर्माण गरेकै नेताहरू कार्यकर्ताहरू अहिले पनि छन्, मुख्य रूपमा त्यो उनीहरू नै परिचालित छन्। त्यहाँ एमालेभन्दा थोरै छन्, तर त्यहाँ पनि तिनै छन्। त्यस भएर उहाँहरू आउनुहुन्छ, हामीतिर जाउँ भन्नुहुन्छ, मैले किन चाहिँ इन्कार गर्ने। तर म सबै अवस्थामा एमाले निर्माण गर्दाखेरि मैले सबभन्दा धेरै ठुलो भूमिका निर्वाह गरेको हुनाले मलाई माया लाग्छ। त्यहाँ धेरै कार्यकर्ताहरू जो मसित भेट भयो भने माथिल्लो तह पुगिसकेकाहरू भन्दैनन्, तर तल्लो तहमा रहेका र जो मतदाताको तहमा चाहिँ भएका जनमत छ नेकपा एमालेको, त्यहाँ अहिले भन्ने कुनै व्यक्ति छैनन्। किनकि भाइ राजा बन्ने चलन छैन नेपालमा। तैपनि विभिन्न कारणले ज्ञानेन्द्र शाह राजा बन्नुभयो, नेपालका राजनीतिक पार्टीहरूले समर्थन गरे, म रहेको त्यस बेलाको पार्टीले पनि समर्थन गर्यो र उहाँ राजा बन्नुभयो। राजा संवैधानिक राजा बन्नुभयो। संवैधानिक राजालाई नेपाली जनताले, नेपालका राजनीतिक पार्टीले समर्थन गरेका थिए, विश्वव्यापी रूपमा समर्थन भएको थियो। तर उहाँ के सुर चल्यो उहाँको, कसको भनाइमा लाग्नुभयो, बहकिनुभयो र निरङ्कुश राज्य सञ्चालन गर्ने ठाउँमा निरङ्कुश राजा भनेर चाहिँ प्रकटाउनु भयो। त्यसपछि नेपालका राजनीतिक पार्टीहरूले आन्दोलन गरे। त्यो आन्दोलनमा साथ नदिने कोही थिएन। त्यसबेला झन्डै 3 करोड जनता सङ्गठित असङ्गठित सबै सेना, प्रहरी, दुवै किसिमको प्रहरी, निजामती र सारा संसार कसैले सबैले समर्थन गरेका थिए त्यो आन्दोलनलाई, जसले गर्दाखेरि उहाँ राजाबाट हट्न बाध्य हुनुभयो। अब अहिले देशको विकास भएको छैन, त्यो साँचो हो, उहाँले बोलेको ठिकै हो। र कुनै पनि प्रधानमन्त्रीहरू, त्यसपछि बनेका प्रधानमन्त्रीहरू कहिले पनि यो देशको विकासको सम्बन्धमा जवाफदेही हुने गरी काम अगाडि बढाउनु भएन। अहिले त राजनीतिक पार्टीहरू, पार्टीका नेताहरू आफ्नो सिद्धान्त, आफ्नो योजना, आफ्नो परम्परा सबै बिर्सेर कसरी प्रधानमन्त्री बन्ने भनेर जुनसुकै दलसित पनि सम्झौता गरेर राज्य सत्तामा चाहिँ पुग्ने ठाउँमा चाहिँ पुग्नु भएको छ। यस्तो अवस्थामा पूर्व राजा ज्ञानेन्द्रले यो व्यथिति भएको अवस्थामा उहाँ म फेरि चाहिँ आउँछु, मैले छोडेको राज्य हाम्रो पुर्खाले निर्माण गरेको हो, त्यस भएर मलाई चाहिँ साथ दिनुहोस् भनेर जनताको बिचमा जानुभयो। मैले उहाँलाई पहिले पनि उहाँलाई मैले एउटा सुझाव दिएको थिएँ, जस बेला तपाईँ निरङ्कुश राज्यबाट राजाबाट आफै हट्नु भएपछि पनि नेपालका राजनीतिक पार्टीहरूले अनुरोध गरेका थिए तपाईँलाई राजा मान्नको निम्ति। माओवादीले पनि राजा
मानेका थिए।
मानेका थिएनन्, मान्ने योजना उनीहरूले पास गरेका थिए। त्यस्तो चाहिँ अवस्था थियो। त्यस भएर अब तपाईँ राजा बन्ने कि नबन्ने भन्ने सम्बन्धमा जनतालाई निर्णय गर्न दिनुहोस्, त्यसको निम्ति तपाईँ प्रधानमन्त्री बन्नुहोस्। पार्टी खोलेर त्यो पार्टीलाई निर्वाचन आयोगमा दर्ता गराउनुहोस्, जसरी हामीहरूले दर्ता गराउँछौँ, जसरी हामी हिँड्छौँ त्यस्तै गरेर जनतासित चाहिँ अङ्कमाल गर्दै कस्तो कस्तो ठाउँमा नेपाली जनता बसेका छन्, उठ्न चाहन्छन्, के गर्न चाहन्छन्, के भन्न चाहन्छन्, सबै त्यहाँ जानुहोस् र समर्थन लिनुहोस् र प्रधानमन्त्री बन्नुहोस् र साँच्चैकै काम गरेर देखाउनुहोस्। तपाईँको पुर्खाले निर्माण गरेको यो नेपाल राज्य हो, जसमा जनताले पनि साथ दिएका छन्। त्यो राज्य आज म प्रधानमन्त्री भएर यसरी निर्माण गरेँ, लौ देख भनेर चाहिँ सबै राजनीतिक पार्टीका नेताहरूलाई एउटा सूचना दिनुहोस् भनेर मैले पहिले पनि भनेको थिएँ। यसपटक पनि मैले सदनमा त्यही भने।
अहिले जुन किसिमको सक्रियता उहाँको देखिएको छ र जसरी चाहिँ सडकमा राजावादी पक्षधरहरू चाहिँ एकपछि अर्को गरेर चाहिँ जनसभाहरू गरिरहेका छन्, यसले सशङ्कित मान्नुभयो तपाईँहरू पुराना दलहरू या त फेरि चाहिँ संसद प्रणालीलाई मान्ने त्यो हो?
है खै अब यो पुराना दलहरू के के भएका छन्, म पुरानो दलमा पनि छैन, भर्खर निर्माण गरेको आफ्नो पार्टीमा छु।
होइन, तपाईँ स्थापित त पुरानै दलको मान्छे हो नि, होइन र?
नयाँ म आत्या छैन। राजा आए मैले के गर्नुपर्छ भनेको म जेलमा जाउँला, अनि जेलमा नगएर मार्ने मृत्यु नै गर्नु परेछ भने पनि यो 76 वर्षको बुढो मान्छे एकपटक मर्ने हो, मरिदिउँला, मलाई चाहिँ कुनै पिर छैन।
त्यसो भए त्यो सुनिश्चितता चाहिँ छ।